हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। र आजको यो भिडियोमा चाहिँ हामी नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछौँ र कमिङ डेजमा चाहिँ नेप्सेको यो कुन लेभलमा चाहिँ नेप्सेले रेसिस्टेन्स बनाउन सक्छ र कुन लेभलमा गएर चाहिँ यो सिरिज अफ ग्रिन क्यान्डल बनेको छ, लगातार 2480 देखिबाट ग्रिन क्यान्डल हो ग्रिन क्यान्डल बनाइरहेको छ नेप्सेले, कुन लेभलमा पुगेर चाहिँ अलिकति सेलिङ आउन सक्छ, भिसे पुल डाउन आउन सक्छ, त्यसको बारेमा कुरा गर्नेछौँ। अब कमिङ डेजमा चाहिँ नेप्सेको रेसिस्टेन्स लेभलहरू के हुन्छ त्यसको बारेमा कुरा गर्नेछौँ र कमिङ डेजमा चाहिँ हाम्रो स्ट्र्याटेजी के हुनसक्छ त्यसको बारेमा चाहिँ आजको यो भिडियोमा कुरा गर्नेछौँ है त। नेप्से चाहिँ आज 55 अङ्कले बढेको छ, 55.5 अङ्कले बढेको छ र यसरी बढ्दाखेरि सबै सेक्टर नै ग्रिन देखेको छ। डेभलपमेन्ट, फाइनेन्स, हाइड्रोमा राम्रो देखेको छ पहिला जस्तै गरी, त्यसपछि होटेल एन्ड टुरिज्म नै राम्रै देखेको छ, नन लाइफमा पनि 4.83% इन्क्रिमेन्ट आएको छ, म्यानुफ्याक्चरिङ प्रोडक्सन नै राम्रै देखेको छ। अलिकति नेगेटिभ देखेको भनेको चाहिँ आज ब्याङ्किङ सेक्टर चाहिँ सेक्टर वाइज हेर्ने हो भनेदेखि चाहिँ 0.61%ले चाहिँ नेप्से यो ब्याङ्किङ सेक्टर चाहिँ डाउन आएको छ है त। त्योभन्दा बाहेकको अरू सबै सेक्टर नै बढेको छ है। अनि त्यसपछि नेप्सेमा मैले अस्ति तपाईँको विकली भिडियो बनाउँदा पनि तपाईँहरूलाई भनेको थिएँ यो 2711को लेभल चाहिँ हाम्रो विकली पिभट हुन्छ नेक्स्ट विकको लागि भनेको थिएँ। मतलब यो अहिले चलिरहेको विकको लागि चाहिँ 2711 चाहिँ हाम्रो विकली पिभट हुन्छ र यदि सन्डेको क्यान्डल चाहिँ 2711को लेभलभन्दा माथि नै क्लोजिङ दिन सफल हुन्छ भनेदेखि चाहिँ यो विकको ज्यादातर टाइममा चाहिँ नेप्से अप ट्रेन्डमा रहने, माथितिर बढ्ने क्रम चाहिँ नेप्सेमा जारी हुने भनेर हामीले बुझ्न सक्छौँ भनेर कुरा गरेको थियौँ। र 2711भन्दा माथि नै क्लोजिङ, निकै नै माथि क्लोजिङ भएको छ, 2837मा क्लोजिङ भएको छ भनेदेखि पिभट पोइन्टको पर्सपेक्टिभबाट हामीले हेर्ने हो भनेदेखि चाहिँ यो विकको ज्यादातर टाइम चाहिँ नेप्से अप ट्रेन्डमै रहने भनेर हामीले एउटा एक्सपेक्टेसन राख्न सक्छौँ है त। अघिल्लो विकमा हाम्रो पिभट पोइन्ट कतिमा थियो भन्दाखेरि यो जुन यो लेभलतिर थियो होइन, 2568को लेभलतिर थियो र 2568 भन्दा यो सन्डेको अघिल्लो सन्डेको क्यान्डल चाहिँ माथि नै क्लोजिङ भएको हुनाले चाहिँ अघिल्लो विकको ज्यादातर टाइम चाहिँ नेप्से अपवर्ड मोमेन्टमै देखियो होइन। र यो विक पनि पिभट पोइन्टभन्दा माथि नै क्लोजिङ गरेको छ सन्डेको क्यान्डल भनेपछि यो विकको ज्यादातर टाइममा पनि नेप्से अप ट्रेन्डमै रहने भनेर हामीले एउटा एक्सपेक्टेसन राख्न सक्छौँ। र पिभट पोइन्ट अनुसार हेर्ने हो भने 2885मा चाहिँ R1 level छ। अबको लागि हाम्रो रेसिस्टेन्स भनेको 2885मा हुन्छ पिभट पोइन्ट अनुसार हेर्ने हो भनेदेखि है। र हामी हाम्रो मेजर रेसिस्टेन्टहरू अबको लागि नेप्सेको अप ट्रेन्डमा अबको लागि मेजर रेसिस्टेन्टहरूको लेभलको कुरा गर्ने हो भनेदेखि चाहिँ हामीले यो 3200को हाईदेखिबाट यो 2480को लोसम्म चाहिँ हामीले एउटा फिबोनाची ड्र गरेका छौँ। र यसरी फिबोनाची ड्र गर्दाखेरि यो 0.5को लेभलले त खासै रेसिस्टेन्टको रूपमा काम गर्दैन 2857को लेभलले त, तर हाम्रो रेसिस्टेन्टको लेभल रूपमा काम गर्ने भनेको चाहिँ यो 0.618को लेभलले चाहिँ एउटा मेजर रेसिस्टेन्टको रूपमा काम गर्छ जुन चाहिँ 2944को लेभलमा छ। र यो 2944को लेभललाई चाहिँ हामीले कमिङ डेजमा राम्रोसँग नोटिस गर्नुपर्छ है त। यदि 2944को लेभललाई ब्रेकआउट दिन्छ भनेदेखि नेप्से चाहिँ 3069, 3070को लेभलसम्म पुग्ने प्रोबेबिलिटी हुन्छ र 3070लाई ब्रेकआउट दिन्छ भने त्यसपछि नेप्से अल टाइम हाई पुग्ने प्रोबेबिलिटी हुन्छ। र यो 0.618को लेभल र 0.786को लेभललाई चाहिँ हामीले राम्रोसँग नोटिस गर्नु पर्यो। 2944 र 3070को लेभल, यो दुईटा लेभललाई चाहिँ राम्रोसँग नोटिस गर्नु पर्यो। यदि यो दुईटा लेभललाई मार्केटले ब्रेकआउट दिन्छ भनेदेखि मार्केट अल टाइम हाई बनाउन जान्छ र यदि 2944को लेभलमा पुगेर कस्तो तरिकाले रियाक्ट गर्छ मार्केटले हामीले त्यो कुरालाई नोटिस गर्नु पर्यो। अनि त्यसपछि 3070को लेभललाई राम्रोसँग नोटिस गर्नु पर्यो है त। यो दुईटा लेभललाई नेप्सेले ब्रेकआउट दिन सक्छ कि सक्दैन, भोल्युम कस्तो आउँदै जान्छ त्यसलाई हामीले राम्रोसँग नोटिस गर्नु पर्यो। र आजको भोल्युमको कुरा गर्ने हो भनेदेखि चाहिँ भोल्युम सेटिस्फ्याक्टरी आएको छ, मार्केट बढ्दो क्रममा भोल्युम बढेको छ भनेको यो हाम्रो लागि राम्रो कुरो हो है त। 7.7 बिलियन भोल्युम आएको रहेछ, भोल्युमबाट नेप्सेमा पोजिटिभ हुन सकिन्छ है। अनि त्यसपछि आज मैले एउटा छुट्याउनै नहुने एकदमै भन्नै पर्ने कुरो चाहिँ के भन्दाखेरि नेप्से जहिले पनि भनिन्छ नि आरएसआई यदि तपाईँहरूलाई थाहा भने आरएसआई चाहिँ यदि 60को लेभलभन्दा माथि जान्छ भनेदेखि चाहिँ एकदमै सेफ राम्रो ट्रेडिङ हुन्छ। आरएसआई चाहिँ 60.0459 भएको छ भनेपछि 60को लेभलभन्दा थोरै माथि गएको छ भनेपछि चाहिँ आरएसआई अनुसार चाहिँ मार्केट चाहिँ बाई जोनमा छ, मार्केटमा चाहिँ किन्न सक्ने एकदम बुलहरूको मोमेन्टम राम्रो छ। आरएसआई 60को लेभललाई ब्रेकआउट दियो भनेपछि यो चाहिँ हाम्रो लागि बुलिस मोमेन्टम, यो बुलिस माइन्डसेट राख्ने साथीहरूको लागि चाहिँ एकदमै राम्रो कुरो हो है त। आरएसआईबाट एकदमै पोजिटिभ देखिएको छ। म्याग्डीबाट हामीले हेर्छौँ भनेदेखि म्याग्डीको यो पोजिटिभ एरियामा हिस्टोग्राम लाइनहरू एकदम ठुलो ठुलो बन्दै गइरहेको छ र त्यसपछि यो गोल्डन क्रस ओभर त म्याग्डीमा अस्ति नै भइसकेको थियो र यो जेरो लेभलभन्दा पनि माथि अब म्याग्डीको लाइनहरू यदि मार्केट यही तरिकाले बढ्छ भने केही दिनमै जाने हामीले एउटा सिग्नल देख्न सक्छौँ है त। अनि त्यसपछि बोलिन्जर ब्यान्डबाट यदि हामीले हेर्छौँ भनेदेखि बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा पुगेर चाहिँ यो क्यान्डलहरू अप्पर ब्यान्ड अप्पर ब्यान्ड हुँदै नै माथि माथि गइरहेको छ र अप्पर ब्यान्ड र लोवर ब्यान्ड दुवै नै अलिकति फैलिने क्रममा छ। यो यस्तो तरिकाले यो अप्पर ब्यान्ड यसरी माथितिर, यो लोवर ब्यान्ड यस्तो तलतिर र अप्पर ब्यान्डमा यसरी क्यान्डलहरू बन्छन् भने यो अप्पर ब्यान्ड अप्पर ब्यान्ड नै क्यान्डलहरू बनेर चाहिँ मार्केट माथि जाने भनेर हामीले एउटा पोसिबिलिटी देख्न सक्छौँ होइन। बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने बोलिन्जर ब्यान्डबाट हेर्दा पनि नेप्से पोजिटिभ नै राम्रो नै देखिएको छ है त। र नेप्सेमा चाहिँ अर्को एउटा रेसिस्टेन्स चाहिँ केले दिन सक्छ भन्दाखेरि यो इचिमोकु क्लाउडले चाहिँ नेप्सेलाई अलिकति रेसिस्टेन्स दिन सक्छ।
त्यही भएर यो इचिमोकु क्लाउडलाई यदि मार्केट भोलि बढ्छ भनेदेखि यो इचिमोकु क्लाउडमा रेसिस्टेन्स बनाएर मार्केटमा अलिकति सेलिङ आउन सक्छ। त्यो कस्तो तरिकाले भोलि इचिमोकु क्लाउडले चाहिँ कस्तो तरिकाको रेसिस्टेन्स दिन्छ, एकदम स्ट्रङ रेसिस्टेन्स दिन्छ कि अलिकति इन्ट्राडेभित्र मात्र रेसिस्टेन्स दिएर इचिमोकु क्लाउडभित्र मार्केट गएर त्यसपछि चाहिँ अलिकति त्यो इचिमोकु क्लाउडभित्र चाहिँ साइड वाइज खेल्छ कि मार्केट होइन। इचिमोकु क्लाउडभित्र चाहिँ मार्केट प्रायः साइड वाइज खेल्ने देखिन्छ होइन। हामीले पास्ट हिस्ट्रीहरूलाई चेक गर्ने हो भने तपाईँहरूले यो लेभलतिरहरूतिर हेर्नु, इचिमोकु क्लाउडभित्र मार्केट छिरेपछि चाहिँ मार्केट अलिकति क्यान्डलहरू छिरेपछि अलिकति साइड वाइज हुने हामीले यो हिस्ट्री देखेका छौँ होइन, त्यही अनुसारले एक्ट गर्छ। त्यही भएर चाहिँ अब भोलिको दिनमा इचिमोकु क्लाउडलाई कस्तो टाइपको रेसिस्टेन्स बनाउँछ त्यसलाई पनि हामीले राम्रोसँग नोटिस गर्नु पऱ्यो। यदि यसलाई इचिमोकु क्लाउडभित्र मार्केट छिर्छ भने चाहिँ केही समय साइड वाइज जान सक्ने हामीले एउटा पोसिबिलिटी देख्न सक्छौँ। र त्यसपछि यदि यो इचिमोकु क्लाउडलाई नै मार्केटले ब्रेकआउट दिन्छ भनेदेखि चाहिँ यदि इचिमोकु क्लाउडको यो जुन रेड लाइन यो ग्रिन लाइन दुइटैभन्दा चाहिँ मार्केट माथि जान्छ, यो क्लाउडभन्दा यो क्यान्डलहरू माथि जान्छ भनेदेखि चाहिँ मार्केटले चाहिँ अल टाइम हाईलाई नै ब्रेकआउट दिन सक्ने पोसिबिलिटी हुन्छ। त्यही भएर यो इचिमोकु क्लाउडलाई चाहिँ हामीले कमिङ डेजमा राम्रोसँग नोटिस गर्नु पऱ्यो। यो क्लाउडलाई ब्रेकआउट दिन्छ कि दिँदैन हामीले त्यो कुरो राम्रोसँग हेर्नु पऱ्यो है त कमिङ डेजमा चाहिँ। अनि त्यसपछि नेप्से त्यही नै हो, सबै कुराबाट नेप्से पोजिटिभ नै देखिएको छ है। अब पोजिटिभ नै देखेको छ मार्केटमा। हामीले दुईवटा यो पर्सपेक्टिभको कुरा गरेका थियौँ, या त मार्केटमा एउटा भिसे पुल डाउन दिएर मार्केट माथि जान्छ, या त यसरी इन्ट्राडेभित्र मात्र करेक्सन आएर मार्केट माथि जान्छ भन्ने कुरा गरेको थियौँ। दोस्रो पोसिबिलिटी चाहिँ यो पुरा भएको देखिन्छ नेप्सेमा, इन्ट्राडेभित्र चाहिँ करेक्सन आएको छ, यो क्लोजिङ करेक्सन आएको छैन नेप्सेमा। करेक्सन आएन भनेर पिर मान्नु पर्दैन, किनभने इन्ट्राडेभित्र राम्रै राम्रै करेक्सन आएको देख्न सकिन्छ हामीले नेप्सेमा हेर्ने हो भनेदेखि। त्यही भएर चाहिँ अब तपाईँहरूलाई बाइङ अपर्च्युनिटी जस्तो गरी मार्केट 3200बाट फल हुँदाखेरि चाहिँ एउटा सेलिङ अपर्च्युनिटी भिसेप सेलिङ अपर्च्युनिटी नदिकन बिचबिचमा इन्ट्राडेभित्र मात्र सेलिङ अपर्च्युनिटी दिएको थियो। मार्केट 2480बाट फर्किँदा पनि इन्ट्राडेभित्र मात्र बाइङ अपर्च्युनिटी दिएको छ, भिसेप पुल डाउन भएको छैन। अब कुन लेभलमा पुगेर चाहिँ एउटा भिसेप पुल डाउन आउँछ, भिसेप पुल डाउन आउन सक्ने लेभलहरू चाहिँ मैले तपाईँहरूलाई भनिहालेँ, यो 2944 र 3070को लेभल है त। र त्यो भनेसँगै मैले तपाईँहरूलाई एउटा नोटिस पनि भन्छु, मलाई धेरैजनाले चाहिँ यो टेक्निकल एनालाइसिस सिकाउनु पऱ्यो तपाईँले भनेर मैले चाहिँ जुमको थ्रुबाट टेक्निकल एनालाइसिस सिकाउने प्लान गरेको छु र त्यो चाहिँ हाम्रो नेक्स्ट सन्डेबाट हुन्छ। आज यो सन्डे भयो, अर्को तिहार पछिको सन्डेबाट चाहिँ हामी टेक्निकल एनालाइसिस क्लास सिकाउनेछौँ र त्यो चाहिँ जुमको थ्रुबाट हुन्छ र त्यसमा चाहिँ हामी थोरै पेड यो क्लास गर्न गइरहेको छौँ। त्यसको डिटेल यदि तपाईँहरूले चाहनुहुन्छ भनेदेखि चाहिँ तल पिन कमेन्टमा चाहिँ मेरो फेसबुकको लिङ्क राखिदिएको छु मैले फेसबुक पेजको, त्यसमा तपाईँहरूले मेसेज पठाउन सक्नुहुन्छ। र त्यो भन्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा कुरो के पनि भन्छु भन्दाखेरि टेक्निकल एनालाइसिस चाहिँ तपाईँहरूले इन्टरनेटको थ्रुमा, इन्टरनेटमा धेरै भिडियोहरू छन्, हिन्दीमा पनि छ, हिन्दी हामीलाई कम्फर्टेबलै लाग्छ है, नेपालीमा पनि धेरै साथीहरूले बनाउनु भएको छ, तपाईँहरूले उहाँहरूको भिडियो हेर्न पनि सक्नुहुन्छ। मैले पनि केही टेक्निकल एनालाइसिसको भिडियोहरू बनाएको छु, तपाईँहरूले त्यो फ्री भिडियोहरू हेर्न पनि सक्नुहुन्छ होइन। तर कसै कसैले चाहिँ अब फ्री भिडियोहरू हेरेर अब इन्डिकेटरहरू त छ, अब धेरैवटा छ, के चाहिँ प्रयोग गर्ने के चाहिँ नगर्ने होइन। अब त्यो चाहिँ तपाईँहरूले मलाई क्वेसन सोधेर त्यसपछि मैले एन्सर दिएर गर्दाखेरि त्यो तरिका चाहिँ अलिकति झनै राम्रो हुन्छ क्या होइन। इन्डिकेटरहरू सही थरी छ, आरएसआई छ, म्याग्डी छ, बोलिन्जर ब्यान्ड छ, त्यसपछि इचिमोकु क्लाउड छ, मुभिङ एभरेज छ, के लगाउने, फिबोनाची छ होइन। अब के चाहिँ लगाउने, कसरी चाहिँ थाहा पाउने होइन। जस्तै फर इक्जाम्पल मैले तपाईँहरूलाई यो मार्केट ड्रप भइराख्दाखेरि यो लेभलतिर के भनेको थिएँ, जबसम्म 50 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट दिँदैन तबसम्म बाई नगरौँ, यदि 50 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट दिँदैन भने अपरेटरहरू मार्केटमा नछिरेको भन्ने बुझिन्छ होइन। त्यसपछि ब्रेकआउट दिँदैन, यदि मार्केट नबढ्ने हो भने त्यसपछि बाई नगरौँ, 100% पैसा मार्केटमा नराखौँ भनेर भनेको थिएँ। त्यसपछि यो तल्लो लेभलमा आएपछि यो च्यानललाई ब्रेकआउट नदिएसम्म राम्रो एमाउन्टमा हेभी एमाउन्टमा बाई नगरौँ भनेर भनेको थिएँ। तर जब यो दिन चाहिँ मार्केटमा च्यानललाई ब्रेकआउट दियो त्यसपछि मार्केट राम्रोसँग एग्रेसिभ बढेर गयो होइन। भनेपछि अब तपाईँहरूलाई यो 50 दिनको मुभिङ एभरेजको बारेमा पनि थाहा हुन्छ, त्यसपछि यो च्यानलको बारेमा पनि थाहा हुन्छ, यसरी च्यानल ड्र गर्ने भनेर। तर यो भयो भने चाहिँ बाई गर्ने यति अब जस्तै घटेको बेलामा किन्ने भन्छ होइन, यो तल्लो लेभलमा यति बेला नि घटिरहेको हो, यति बेला पनि घटिरहेको हो, यति बेला पनि घटिरहेको हो, यो माथिल्लो लेभलतिर तपाईँहरू किन्नु भएको भए त तपाईँहरू अलिकति लसमा हुनुहुन्थ्यो होइन। त्यो चाहिँ कसरी थाहा पाउने होइन। अब यो विभिन्न इन्डिकेटरहरूलाई, विभिन्न चार्ट प्याटर्नहरूलाई कसरी चाहिँ युज गरेर चाहिँ त्यसपछि अब यो चाहिँ लो रिस्क बाई हो, यो चाहिँ हाई रिस्क बाई हो, त्यो कसरी थाहा पाउने होइन। त्यो चाहिँ अब तपाईँहरूलाई पब्लिकल्ली भन्दाखेरि अलिकति त्यो नबुझिने हुन्छ होइन। त्यही भएर इन्डिभिजुअली कुरा गरेर हामीले त्यस्तो क्लास लिने प्लान बनाएका छौँ। यदि तपाईँहरूलाई चाहिँ अब त्यो तरिकाले डिफ्रेन्ट इन्डिकेटरहरू कसरी युज गर्ने, कम्बिनेसन कसरी लगाउने होइन, अब मैले कुन तरिकाले कुन स्ट्र्याटेजी युज गरेर ट्रेड गर्छु होइन, ट्रेडिङमा कसरी प्रफिट जेनेरेट गर्न सकिन्छ, कस्तो स्ट्र्याटेजी अपनाउन सकिन्छ होइन, स्ट्र्याटेजीको बारेमा पनि हामी कुरा गर्नेछौँ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ मलाई फेसबुक पेजमा चाहिँ मेसेज पठाउन सक्नुहुन्छ है। तर मैले फेरि पनि भने तपाईँहरूलाई यदि फ्रीमा लर्न गर्न मन छ भने युट्युबहरूमा मजाको एकदमै धेरै क्लास छ है, तपाईँहरू फ्रीमा यदि लर्न गर्न सक्नुहुन्छ भने त्यतातिर गर्नुहोस्, बेकारमा किन पेड क्लास गर्नु पऱ्यो र होइन। यदि तपाईँहरू त्यो हेर्दा पनि तपाईँहरूलाई अझै पनि आइडिया भएन होइन, धेरैवटा कन्फ्युजन छ भने मात्र त्यसपछि तपाईँहरू चाहिँ मेरो क्लासमा जोइन हुन सक्नुहुन्छ है त। हस्, thank you.